आज हामीहरूले बाइबलमा रहेको एउटा झुटको बारेमा तपाईहरुलाई बताउने छु। उत्पत्ति पर्व अध्याय 4 को आयत नम्बर 3, 4, 5 र 6 मा बताइएको एक विषयवस्तु रहेको छ। यसमा बताइएको छ कि कैयौं दिन पछाडि यस्तो भयो कि काइन, जुन काइन भन्ने व्यक्ति छ, भूमिको फलहरूबाट चाहिँ परमेश्वरका लागि भेटी लिएर आयो र हाबिलले पनि आफ्नो बथानबाट भेडाका पाठाहरू लगेर परमेश्वरलाई दियो र परमेश्वरले हाबिलले लगेको भेटीको आदर गर्यो, तर काइनले लगेर गएको भेटीको आदर गरेन। त्यसैले गर्दाखेरि काइन अत्यन्त क्रोधित भयो र रिसायो। तब परमेश्वरले काइनलाई सोध्नुभयो कि त किन क्रुद्ध छस्, किन रिसाएको छस्, तेरो अनुहारमा रिस देखिएको छ। एकको भेटी स्वीकार गर्ने, अर्कोको भेटी स्वीकार नगर्ने, त्यहाँ ती माछा मासु भए ती स्वीकार गर्ने, फलफुल चाहिँ स्वीकार नगर्ने, यस्ता किसिमका प्रवृत्ति बोकेका व्यक्तिलाई कसरी हामीहरू परमेश्वर मान्न सक्दछौँ त? बाइबलमा रहेका यस्ता व्यक्तिलाई चाहिँ परमेश्वर मानेर चाहिँ बाइबललाई चाहिँ जीवित परमेश्वरको वचन भनेर चाहिँ जुन इसाई मित्रहरूले भन्ने गर्दछन्, इसाई मित्रहरूको चाहिँ ब्रेन वास कतिसम्म भएको छ कि जुन ज्ञान चाहिँ हाम्रो व्यवहारिक जीवनमा, जुन हाम्रो वास्तविक जीवनमा चाहिँ हामीहरूले अनुसरण गरेर चाहिँ हामीहरू व्यवहारिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यो सही छ भने त्यसलाई हामीहरूले चाहिँ सत्य ज्ञान भन्न सक्दछौँ।
बाइबलमा रहेको झुटको बारेमा बताउनेछु। तपाईहरु जस्तो दुई चार अक्षर पढेर, दुई चार अक्षर बुझेर सत्यलाई असत्य भन्दै अफवाह फैलाउँदै हिँडेको जस्तो बाइबलको वचन होइन। बाइबलको वचनलाई धेरै विद्वानहरूले ट्याली गरेर, कम्बाइन गरेर प्रार्थनाका साथ लेखेको बाइबलको वचन हो। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा फेरि पनि यहाँहरूलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई सर्च गर्नु चाहनुहुन्छ भने युट्युबमा मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ र तपाईँले मण्डली टिभीमा भिडियो सेयर गर्नु चाहनुहुन्छ भने bernardmax@gmail.com मा तपाईँले मेल गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ।
जुन काइन भन्ने व्यक्ति छ, भूमिको फलहरूबाट चाहिँ परमेश्वरका लागि भेटी लिएर आयो र हाबिलले पनि आफ्नो बथानबाट भेडाका पाठाहरू लगेर परमेश्वरलाई दियो र परमेश्वरले हाबिलले लगेको भेटीको आदर गर्यो, तर काइनले लगेर गएको भेटीको आदर गरेन।
In the Bible chapter Matthew 23 verse 12 says, "Whoever exalts himself will be humbled, and whoever humbles himself will be exalted." What does it mean? Take a look.
हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर हरेक जो होच्याइन्छ त्यो उच्च पारिनेछ। एक दिन परमेश्वरको भवनमा प्रार्थना गर्नुको निम्ति फरिसी र कर उठाउने दुवैजना गए। जब फरिसी परमेश्वरको भवनमा प्रार्थना गर्नुको निम्ति गए, उनी त्यहाँनिर उभिए र त्यहाँनिर उनले उभिएर ठुलो स्वरले प्रार्थना गर्न लागे। यसरी प्रार्थना गर्न लागे, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु कि म अरू जस्तो धुताहा, अन्यायी र व्यभिचारी छैन। म यही कर उठाउने जस्तो पापी पनि छैन, तर म सम्पूर्ण कुराको दशांश दिन्छु अनि त्यसपछि म हप्ताको 2 दिन उपवास बस्छु। तर जुन चाहिँ कर उठाउने व्यक्ति थियो, त्यो कर उठाउने व्यक्ति भने एकदमै नम्र भएर परमेश्वरको अगाडि घुँडा टेकेर बस्यो। त्यति मात्र होइन, उसले आफ्नो शिरलाई स्वर्गतिर पनि हेर्न सकेन र एकदमै विनम्र भएर, एकदमै टाउको निहुराएर छाती पिटी पिटी उसले के भन्न थाल्यो भने, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। अब हामी विचार गरौँ न, यी दुई मध्ये को धर्मी ठहरिएर घर फर्क्यो होला, फरिसी कि कर उठाउने? तपाईहरूले ठिक भन्नुभयो अथवा ठिक सोच्नुभयो। साँच्ची नै कर उठाउने मानिसलाई नै परमेश्वरले धर्मी ठहराउनु भयो। तर तपाईहरूलाई थाहा छ किन उहाँले त्यो कर उठाउने व्यक्तिलाई धर्मी भन्नुभयो? किनकि कर उठाउने व्यक्तिले आफैलाई परमेश्वरको अगाडि नम्र तुल्यायो, तर फरिसीले भने परमेश्वरलाई भन्दा बेसी प्रशंसा आफ्नै गरिरहेको थियो, आफ्नै मात्र बढी बढाइ गरिरहेको थियो अनि आफूलाई धर्मी ठानेर उसले अरूलाई चाहिँ तुच्छ ठानिरहेको थियो, अरूलाई खराब र नराम्रो भनिरहेको थियो। अनि साँच्ची नै येशूले भन्नुभयो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर हरेक जो होच्याइन्छ त्यो उच्च पारिनेछ।
एकको भेटी स्वीकार गर्ने, अर्कोको भेटी स्वीकार नगर्ने, त्यहाँ ती माछा मासु भए ती स्वीकार गर्ने, फलफुल चाहिँ स्वीकार नगर्ने, यस्ता किसिमका प्रवृत्ति बोकेका व्यक्तिलाई कसरी हामीहरू परमेश्वर मान्न सक्दछौँ त?
अब हजुर त पर्नुभयो बाहुन, अरू जातले मासु खाँदा हजुरको टाउको दुख्छ, अरू जातले मासु खाँदा हजुरलाई आपत्ति आउँछ। उत्पत्ति 4 अध्यायमा राम्रो कुरा त अरूले केही देख्नु भएन, तपाईँले केवल मासु, भेडाको मासु मात्र देख्नुभयो, त्यो पनि परमेश्वरले खाएको।
काइन भन्ने व्यक्ति छ, भूमिको फलहरूबाट चाहिँ परमेश्वरका लागि भेटी लिएर आयो।
म त भन्छु हजुरले बाइबल राम्रोसँग अध्ययन गर्नुहोस्, किनभने बाइबलमा लेखेको शब्दलाई हजुरले राम्रोसित उच्चारण गर्नु सक्नुभएको छैन।
काइन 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 काइन।
कायन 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 भन्नुहुँदैछ, कायन होइन कैयन लेखेको छ त्यहाँनिर। राम्रोसित पढ्नुहोस्, बुझ्नुहोस्। तपाईँले उच्चारण राम्रो गर्नु सक्नु हुँदैन
आज हामीहरूले बाइबलमा रहेको एउटा झुटको बारेमा तपाईँहरूलाई बताउने छु।
कि बाइबलमा लेखेको झुटलाई म बताउँछु भनेर कसरी भन्नु सक्नुहुन्छ तपाईँले?
इसाई मित्रहरूको चाहिँ ब्रेन वास कतिसम्म भएको छ कि जुन ज्ञान चाहिँ हाम्रो व्यवहारिक जीवनमा, जुन हाम्रो वास्तविक जीवनमा चाहिँ हामीहरूले अनुसरण गरेर चाहिँ हामीहरू व्यवहारिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यो सही छ भने त्यसलाई हामीहरूले चाहिँ सत्य ज्ञान भन्न सक्दछौँ।
के हजुरले उत्पत्ति 4 अध्याय नबुझेको हो कि र बुझेर पनि सत्यलाई असत्य बनाउने प्रयास गर्नुभएको?
हाबिलले लगेको भेटीको आदर गर्यो, तर काइनले लगेर गएको भेटीको आदर गरेन।
परमेश्वरले हाबिलको भेटी किन स्वीकार गर्नुभयो र कयनको भेटी किन स्वीकार गर्नु भएन?
हाबिल भेडा गोठाला भएर कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, हैन? 4 पदमा, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले जन्मेका, 1 नम्बर पहिला जन्मेको छ, पाठाहरूका बोसे भाग ल्याए। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि हाबिलले चाहिँ परमेश्वरमा ल्याउनु भन्दा अगाडि चाहिँ के छ भनेदेखि एकदम उसले सोचेको छ, मैले जे पनि एउटा सानो लैजाउँ भनेर लगेको छैन, तर के लगेको छ, मैले सबभन्दा पहिलो जन्मियो के हो, सबभन्दा बेस्ट। उसले चाहिँ हेर्दाखेरि म परमेश्वरले यत्रो भेडाहरू छ, यस्तो बाख्राहरू छ, म जुन भए पनि एउटा तानेर लान्छु भन्ने कुरा होइन, तर म जाँच्छु कुन छ सबभन्दा पहिलो जन्मेको कुन हो, यो हो, यो अलिक ठुलो हुन्छ, यो ठुलो अलिक मोटो छ कि छैन, होइन, सबभन्दा बेस्ट परमेश्वरलाई म दिन्छु भनेर हाबिलले चाहिँ त्यो मनमा लिएर चाहिँ के गरेको छ, परमेश्वरकोमा लगेको छ। अनि यहाँ के भन्नुभएको छ भनेदेखि त्यसको तल त्यही भागमा परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। हाबिललाई पनि ग्रहण गर्नुभयो र हाबिलको भेटीलाई पनि ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। परमेश्वरले चाहिँ के भन्नुभयो, कैन मैले तिम्रो भेटी यो आज लिन सक्दिनँ, म चाहिँ खाँदिनँ तिम्रो होइन ल्याएको भन्ने कुराहरू चाहिँ परमेश्वरले चाहिँ भन्नुभयो। यहाँबाट मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कतिपटक हाम्रो मनमा किन चाहे यस्तो होइन यस्तो भन्ने कुरा हुन्छ। परमेश्वरले तपाईँ र मैले दिएको कुरा ग्रहण गर्नु जस्तो ठुलो कुरा संसारमा केही पनि छैन। उहाँले तपाईँ र मलाई यो संसारमा बाँचुन्जेल कति वर्ष बाँच्छौँ हामी थाहा छैन होइन, 70 वर्ष 80 वर्ष पुरै उमेर पुग्यो भनेदेखि, अनि जब हामी परमेश्वरको सामु उभिन्छौँ भनेदेखि तैँले दिएको कुराहरू यहाँ छ, उहाँले सायद हामीले देखाउनुहुन्छ होइन। अनि हामी संसारमा बाँच्दाखेरि उहाँको निम्ति केही दिन पाउनुभन्दा ठुलो वास्तवमा केही पनि छैन। तर समस्या चाहिँ के छ भनेदेखि उहाँलाई दिन गाह्रो छ, उहाँले ग्रहण गर्न गाह्रो छ, उहाँले चाहिँ त्यत्तिकै ग्रहण गर्नुहुन्न। 50% उहाँले भन्यो I'm sorry मैले लिन सक्दिनँ भनेर कैनको उहाँले लिनु भएन। किन लिनु भएन? किनभनेदेखि कैनले परमेश्वरले के भन्नुहुन्छ, तैँले तेरो सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर, परमेश्वरलाई भन्नुहुन्छ। छिमेकीलाई तैँले आफूलाई जस्तै प्रेम गर। परमेश्वरलाई हामीले आफूलाई जस्तो प्रेम गरेर हुँदैन, परमेश्वरलाई हामीले सबभन्दा बढी प्रेम गर्नुपर्छ। जब हामी छुट्याउँछौँ भनेदेखि परमेश्वरलाई चाहिँ एउटा एकदमै म सबभन्दा असल भाग दिन्छु भने त्यो मनमा लिएर हामीले दिन सकेका छैनौँ भनेदेखि हामीले सायद ल्याइरहेका त हुन्छौँ, तर परमेश्वरले दिइराख्नु भएको हुन्न। यो भयो पुरानो करारको। नयाँ करारमा पनि मत्ती 5 अध्यायको 23 र 24 पदमा परमेश्वरले दिने बारेमा भन्नुभएको छ होइन। यहाँनिर चाहिँ के छ भनेदेखि हाम्रो हेमन्त भाइले राखिदिन्छ, मत्ती 5 अध्यायको 23 र 24 पदमा उहाँले के भन्नुभएको छ भनेदेखि यहाँ यसरी लेखेको छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने, तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। परमेश्वरले के भन्नुभयो? तिमीले भेटी दिन लाग्यो, पख पख, तिमीले मलाई दिन लाग्यो त्यत्तिकै दिन लाग्यो, त्यत्तिकै दिन लाग्यो भने जेसुकै गर, तर तिमीले मलाई दिन लागेको, परमेश्वरलाई चढाउन लागेको हो भनेदेखि चाहिँ तिमीलाई थाहा छ तिम्रो भाइसँग अहिले तिम्रो के छ, एकदमै सम्बन्ध बिग्रिरहेको छ। पहिला जाऊ, गएर त्यो सम्बन्ध मिलाऊ र अनि आएर धन्यवाद सहित देऊ, त्यसपछि म लिन्छु भनेर चाहिँ के भन्नुभएको छ यहाँनिर प्रभु येशू ख्रीष्टले नयाँ करारमा पनि उहाँले सिकाउनु भएको छ। त्यसकारण हामीले एउटा कन्फ्युजन, मिसकन्सेप्सन हामीले हटाउनु पर्ने कुरा के छ भनेदेखि यो संसारमा जन्मेर मान्छे, जो मान्छेको मनमा पनि म के हो केही योगदान दिन चाहन्छु भन्ने मनमा आउँछ, म त के हो यो अन्नको काल पृथ्वीको भार भएर त्यो केही गर्न सकिनँ भन्ने त्यो जस्तो असफल जीवन के पनि छैन। यहाँ विश्वासीमा मात्र होइन, अविश्वासीलाई पनि त्यसो लाग्छ, मैले यो संसारमा जन्मेर गर्न केही सकिनँ भन्ने जस्तो ठुलो असफलता के पनि छैन। कन्ट्रिब्युसन केही गर्न सकिनँ मैले यो समाजलाई। जब समाजलाई कन्ट्रिब्युसन गर्नु त कति ठुलो उपलब्धि लाग्छ हामीलाई। यहाँनिर चाहिँ के छ, परमेश्वरले हामीलाई समाजको उपलब्धि होइन जुन आज छ र भोलि छैन, तर तपाईँले परमेश्वरलाई केही दिन सक्ने उहाँले बनाउनु भएको छ। तपाईँको मेहनतको कमाइलाई तपाईँले परमेश्वरको निम्ति छुट्याएर ल्याउनु भएको चिजलाई उहाँले के भन्नुभएको छ भनेदेखि तैँले आदर साथ ठिकसँग ल्याइस् भने म ग्रहण गर्छु भनेर भन्नुभएको छ।
हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर।